कार्यक्रम सञ्चालकज्यू, ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लड काठमाडौँ जिल्ला शाखा मध्य क्षेत्रले आयोजना गरेको बडा दशैं शुभ दीपावली 2079 नेपाल सम्बत 1143 तथा छठ पर्वको पावन अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा यो चियापान कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा आसीन हुनुभएका प्रमुख अतिथिज्यू अनि विशिष्ट अतिथिगण, अतिथिज्यू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गर्न आइपुग्नुभएका सम्पूर्ण सामाजिक व्यक्तित्वमा म मेरो व्यक्तिगत तर्फबाट र प्रहरी वृत्त लैनचौरको तर्फबाट स्वीकार्नुहोस् हार्दिक न्यानो अभिवादन। जय नेपाल। प्राविधिक कारणवश यस कार्यक्रममा प्रहरी नायब उपरीक्षक हाम्रो डिएस सरलाई आमन्त्रित गरेको थियो, तर विशेष कारणवश उहाँ आज उपस्थित हुन सक्नु भएन। त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र कार्यक्रमको तर्फबाट क्षमा प्रार्थी छु। र नजिकै गरेको बडा दशैं, छठ, दीपावली तथा नेपाल संवतको उपलक्ष्यमा तपाईँहरू सम्पूर्णको व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवनको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र चाडपर्व हो, यो चाडपर्वलाई चाहिँ सभ्य र भव्य रूपले मनाऊ र हाम्रो यो रीतिरिवाज, संस्कृति, धर्म, परम्परासँग जोडिएको यो चाडपर्वलाई चाहिँ कुनै पनि सामाजिक विकृतिको रूपमा नमनाउनु हुन म आग्रह गर्छु। र यस चाडपर्वमा हुन सक्ने विभिन्न घटनाहरूको लागि हामी नेपाल प्रहरी सदैव 24 घण्टा तपाईँहरूको सेवाको लागि अहोरात्र खटिनेछौँ। तपाईँहरूको जीव धन र शान्ति सुरक्षा गर्ने हाम्रो प्रमुख दायित्व हो। त्यसैले निर्धक्क रूपमा भयरहित वातावरणमा कुनै पनि त्रासमा नबाँचेर मजाले आफ्नो घर परिवारसँग चाडपर्व मनाउनु हुन पनि म हार्दिक तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र यो चाडपर्वको नाममा हुने विभिन्न सामाजिक विकृति जस्तो जुवा, तास, मदिरा सेवन जस्ता कार्य चाहिँ नगर्नु हुन पनि म यसै यसबाट तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र यो धर्म र संस्कृतिसँग आधारित भएको कुरा, हाम्रो यो पुस्ता हस्तान्तरणको कुरामा हामीले हाम्रो बालबच्चालाई के शिक्षा दिने भन्ने कुरा पनि यो चाडपर्वले सिकाउँछ। र हामीले राम्रो सभ्य र भव्य रूपले हामीले आफ्नो बालबच्चालाई चाहिँ चाडपर्व यसरी मनाउँछौँ भन्दाखेरि हाम्रो पुस्ता हस्तान्तरण गर्दा हाम्रो बालबच्चाले नै राम्रो कुरा सिक्छ। र तपाईँहरूले सामाजिक जुवा तास खेल्ने र मापसी भनौँ न जाँड सेवन गर्ने कारणले गर्दा हाम्रो आगामी पुस्ताले त्यस्तै कुरा सिक्ने हुनाले त्यसलाई एउटा विशेष महत्त्वको साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र समय व्यस्तताको कारण र तपाईँहरूकै शान्ति सुरक्षाको कारण खटिनुपर्ने कारणले मैले अहिले हाम्रो प्रमुख अतिथिज्यू र सभाध्यक्षको आज्ञाले म यो कार्यक्रमबाट चाँडै बिदा हुँदैछु भन्दै यो शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमको सफलताको शुभेच्छासहित म बिदा हुन्छु।